फागुन 21 गते बिहान 7 देखि साँझ 5 बजेसम्म भोटर लिस्टमा नाम हुने जति भोट हाल्न जाउँ जम्मै। बुढाबुढी र अपाङ्गलाई लाइन लाग्नु नपर्ने, निर्वाचनमा खटिएका कर्मचारीले सक्दो सहयोग गर्ने। हे परिचय पत्र साथैमा लानुहोस्, साथैमा लानुहोस्, भोट हाल्नलाई बेलैमा जानुहोस्, मतदान केन्द्र जाउँ।
हे कति जान्ने छौ मेरो छत्र, छौ मेरो छत्र, कस्तो हुन्छ भन त मतपत्र पहिल्यै लाग्यो।
हो र। ए जान्न पर्ने सानोको पालो छ, सानोको पालो छ, दुईटा हुन्छ रातो छ कालो छ, साह्रै राम्रै छ।
हे राम्रा आउलान् यति छ आशा, यति छ आशा, पाउँछ हाम्रो देशले निकास।
ए मलाई होइन तिमीले नि जान्नु नि, तिमीले नि जान्नु नि, ल्याप्चे होइन स्वस्तिक छ भन्नु नि, साह्रै राम्रै छ।
हे बिगारेसी सोच्नु है घर छैन, सोच्नु है घर छैन, मैले जान्छु तिम्रो नै भर छैन।
ए फागुन 21 भोट हाल्न भ्याउने हो, भोट हाल्न भ्याउने हो, शान्ति अनि सुशासन ल्याउने हो, साह्रै राम्रै छ।
इन्द्रेणी। इन्द्रेणी। निर्वाचनको पूर्व सन्ध्यामा आयोजित इन्द्रेणी कार्यक्रम। निर्वाचनको पूर्व सन्ध्यामा आयोजित इन्द्रेणी कार्यक्रम मताधिकारको विवेकपूर्ण प्रयोग हर नागरिकले गरौँ। यसका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण छ। देशमा विश्वसनीय स्रोतको रूपमा तथ्यपरक समाचार सूचना प्रवाह हुन् यसमा। फाल्गुन 21 चुनावको मिति, चुनावको मिति ऐतिहासिक बनाऊ है यो तिथि। हर संस्था जागौँ, हर संस्था जागौँ, फागुन 21 को प्रचारमा लागौँ। हर संस्था जागौँ, फागुन 21 को प्रचारमा लागौँ। निर्वाचन आयोगको आचार संहिताभित्र रहेर प्रचार गरौँ। निर्वाचन आयोगको आचार संहिताभित्र रहेर प्रचार गरौँ। स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण निर्वाचनका लागि सबै लागि परौँ। स्वतन्त्र र साझा राष्ट्रिय जिम्मेवारी यही हो तपाईँ हाम्रो जिम्मेवारी पुरा गर्न आत्म अनुशासन स्मरण गर्दै कार्य गरौँ राम्रो। ए विश्वसनीय, निष्पक्ष, मर्यादित, निष्पक्ष मर्यादित यही चुनावले यो देशको हुन्छ हित। ठिक ठाउँमा आइन्छ, ठिक ठाउँमा आइन्छ, सबै पक्षको संयमता चाहिन्छ। ठिक ठाउँमा आइन्छ, सबै पक्षको संयमता चाहिन्छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित मार्गदर्शन हो यो। लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा हजुर मार्गदर्शन हो यो। समानता र सदाचारिता, निष्पक्षता र पारदर्शिताका सिद्धान्तमा छ यो। समान अवसरमा आधारित सभ्य, मर्यादित र जिम्मेवार प्रतिस्पर्धा गरी मतदाता, उम्मेद्वार र दललाई समान अवसर छ देशभरि। लोकतन्त्रको सौन्दर्य पक्ष हो, सौन्दर्य पक्ष हो, विविधता र स्थायित्व लक्ष्य हो। यही रहोस् मनमा, यही रहोस् मनमा, सबै बस्ने हो अनुशासनमा। यही रहोस् मनमा, सबै बस्ने हो अनुशासनमा। निर्वाचन मैत्री वातावरण तयार गर्ने दायित्व हो हाम्रो।
निर्वाचन मैत्री वातावरण तयार गर्ने दायित्व हाम्रो। नयाँ सामाजिक सञ्जालको चुनौतीमा सूचना दिउँ राम्रो। भ्रामक र तथ्यहीन समाचारहरू प्रवाह नगरौँ। सामाजिक सञ्जालको विथिति रोक्न सबै लागि परौँ। सञ्चार माध्यम तटस्थ बनाऊ है, तटस्थ बनाऊ है। हर निकायलाई यही सन्देश भनौँ है, सत्यमा चल्ने, सत्यमा चल्ने सञ्चार माध्यम हो यो देश बदल्ने। सत्यमा चल्ने सञ्चार माध्यम हो यो देश बदल्ने। यो मुलुकलाई निकास दिन यो निर्वाचन भएको यो मुलुकलाई निकास दिन यो निर्वाचन भएको, शान्ति समृद्धि र विकासका लागि छौँ अवसर पाएको।
हो।
समाजलाई एक सूत्रमा राख्नका लागि निर्वाचनको कसी, नेपाल र नेपालीको छवि उच्च राख्न सद्भाव होस् आपसी।
आहा।
ए भयरहित निष्पक्ष निर्वाचन, निष्पक्ष निर्वाचन सफल पार्न एकजुट हौँ हरेक जन, सबले हालौँ भोट, सबले हालौँ भोट, अस्थिर अन्यलको मेटाउनु छ चोट। सबले हालौँ भोट, अस्थिर अन्यलको मेटाउनु छ चोट। कोही कसैको दबाब अनि प्रभावमा नपरौँ, ऐतिहासिक अवसर हो, सबले मतदान गरौँ। जो योग्य र इमान्दार छ त्यसैलाई मत दिउँ, अरूको लहैलैमा नलागेर आफै निर्णय लिउँ। ए दुई मतपत्र हुन्छन् थाहा पाउनुहोस्, हुन्छन् थाहा पाउनुहोस्, एक एक चिन्हमा स्वस्तिक छाप लाउनुहोस्। बदर होला नि, बदर होला नि, विचार पुर्याउनुहोस् लाइन छोला नि। ए बदर होला नि, विचार पुर्याउनुहोस् लाइन छोला नि। ए समानुपातिक र प्रत्यक्ष गरी हुन्छन् दुई मतपत्र, एक एक चिन्हमा छाप लाउनुहोस्, बदर हुन्छ नत्र। ल्याप्चे होइन स्वस्तिक छाप लाउँ, गोप्य ठाउँमा गएर मतपत्र पट्याएर मतपेटिकामा हाली फर्क्यौँ ढुक्क भएर। ए प्रतिनिधि सभा सदस्य निर्वाचन, सदस्य निर्वाचन, एक एक मतको महत्त्व हुन्छ झन बुझौँ अवश्य, बुझौँ अवश्य, हाम्रो एक मत नै देशको भविष्य। बुझौँ अवश्य, हाम्रो एक मत नै देशको भविष्य। फाल्गुन 21 गते बिहान 7 देखि साँझ 5 बजेसम्म भोटर लिस्टमा नाम हुने जति भोट हाल्न जाउँ जम्मै।
आहा।
बुढाबुढी र अपाङ्गलाई लाइन लाग्नु नपर्ने, निर्वाचनमा खटिएका कर्मचारीले सक्दो सहयोग गर्ने। ए परिचय पत्र साथैमा लानुहोस्, साथैमा लानुहोस्, भोट हाल्नलाई बेलैमा जानुहोस्, मतदान केन्द्र जाउँ, मतदान केन्द्र जाउँ, हल्ला नगरी भोट हालेर आउँ। मतदान केन्द्र जाउँ, हल्ला नगरी भोट हालेर आउँ। प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयोगको यही हो भनाइ अहिले। प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयोगको यही भनाइ छ अहिले। त्यसलाई गीतमा भट्ट्याएर सन्देश दिएँ मैले। ए म नि गाउँमा भोट हाल्न जान्छु, हजुर पनि जानुहोस्, भोटर लिस्टमा नाम भएका जति सम्झाइ बुझाइ लानुहोस्। अफवाह तथ्यहीन भरम, तथ्यहीन भरम फैलाउनेको विश्वासै नगरम, भरम लत्याउँ, भरम लत्याउँ, आधिकारिक सूचना मात्रै पत्याउँ। भरम लत्याउँ, आधिकारिक सूचना मात्रै पत्याउँ। भरम लत्याउँ, सत्य सूचना मात्रै पत्याउँ। भरम लत्याउँ, सत्य सूचना मात्रै पत्याउँ। यही 2082 साल फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा सबै सहभागी बनाऊ, सबै भोट हाल्न जाउँ। अफवाह भ्रामक सामाजिक सञ्जालका कुरालाई लिएर कोही ठाउँमा निर्वाचन बन्द भयो, कोही ठाउँमा हुँदैन, कोही ठाउँमा झडप भयो भनेर पनि अल्मल्याउन सक्छन्। त्यस्ताको जालमा र भरममा नपरिकन सिधै निर्वाचनमा जानको लागि आग्रह गर्दछौँ। नेपाल सरकारका सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो तरिकाले जनतालाई सुरक्षा दिन व्यवस्थित तरिकाले हरेक ठाउँमा बस्नुभएको छ। निर्वाचन आयोगले कहीँ एक इन्ची पनि आफ्नो दायित्वबाट पर हटेको छैन। सबैलाई मतदान गर्न आउनको लागि हामी इन्द्रेणीका तर्फबाट निर्वाचन आयोगको यो सन्देश जस्ताको तस्तै प्रवाह गर्दछौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू माननीय श्री रामप्रसाद भण्डारीज्यू, जसले नेपाली लोककला र संस्कृतिलाई हृदयदेखि माया गर्नुहुन्छ, लगभग कलाकारका जीवन कथा, मौलिकता, कला र संस्कृति साहित्यको बारेमा हामीलाई भन्दा अझ बढी उहाँलाई चिन्ता र चासो छ। म यसले निकै प्रभावित छु। सचिवज्यू पनि त्यस्तै हुनुहुन्छ, माननीयज्यू पनि त्यस्तै हुनुहुन्छ र यहाँको टिमलाई हामी हार्दिक सम्मान गर्छौँ। सधैँ सधैँ हामीले राष्ट्रका हरेक महत्त्वपूर्ण कुरामा निःशुल्क रूपमा हामीले आफ्नो तरिकाबाट प्रचार प्रसार जहिले पनि गरेका हुन्छौँ। यो वर्ष पनि मलाई लाग्छ सधैँ हामीले अहम भूमिका खेलिरहेका छौँ। आज हजुरहरू आइदिँदा हामी पुण्य भएका छौँ। वास्तवमा यहाँहरूलाई हामी आज यस्तो फ्रेस चुनाव आएपछि एक सेकेन्ड फुर्सद छैन, छोटो समयमा अप्ठ्यारो अवस्थाबाट देशलाई निकास दिनको लागि यो गरिएको महत्त्वपूर्ण निर्वाचन अहिलेसम्मको इतिहासमा झन् फरक र उत्साही निर्वाचनमा यहाँहरूले जुन भूमिका खेल्नु भएको छ, यहाँहरूलाई हार्दिक सम्मान गर्दै प्रमुख निर्वाचन आयुक्तज्यूलाई म केही आफ्ना भनाइ राखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
यहाँ उपस्थित विविध विधाका लोक संस्कृति, हाम्रो परम्परा र हाम्रो समाजमा चलिआएको संस्कारलाई उच्च सम्मान गर्दै ती समाजका भएका विविध विधामा यहाँहरूले जुन मन्थन गरेर आफ्नो भाषा मार्फत, आफ्नो साहित्य मार्फत, आफ्नो संस्कार र संस्कृति मार्फत परम्परादेखि चलिआएको विषयवस्तुलाई संरक्षण गर्न यहाँहरूले जुन दायित्व वहन गरिराख्नु भएको छ, यहाँहरूले वहन गर्नुभएको दायित्व वास्तवमा अतुलनीय छ। हरेक मान्छेको खुसी लिने आफ्नै पारा हुन्छ, तरिका हुन्छ। अन्य विधामा खुसी लिनु र आफ्नो परम्परागत संस्कार र संस्कृतिलाई संरक्षण गर्दै त्यही विषयमा समाज र मुलुक अनि राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो विषयवस्तु पस्केर सबैलाई खुसी, आनन्दी, दङ्ग पारेर उहाँहरूको एक क्षणलाई भए पनि अथवा एक दिनलाई भए पनि उहाँको पीडालाई बिर्सेर आनन्दमय जीवन यापन गर्नलाई यहाँहरूले जुन प्रकारको साङ्गीतिक क्षेत्र मार्फत भूमिका निवारण गर्नुभएको छ त्यो साँच्चै अतुलनीय छ। यसको अहिले मैले एक मिनटमा व्याख्या गरेर सम्भव पनि हुँदैन, साध्य पनि हुँदैन। म हेरिरहेको छु तपाईँहरूको कला संस्कृतिप्रतिको प्रेम र अनिखेरि तपाईँहरूले दोहोरी मार्फत अथवा विभिन्न विधा मार्फत पस्किने शब्दशैली, भाषा र तपाईँहरूले चयन गर्ने जुन शब्द छ त्यो असाध्यै प्रभाविलो छ। त्यसले हाम्रो समाज अनि टोल अनि विशेषतः हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसिरहनु भएको जनताहरू तपाईँहरूसँग नजिकै हुनुहुन्छ। विश्वभरि रहनुभएको नेपालीप्रति सम्मान र माया गर्ने र नेपालको माटोको असाध्यै पवित्र सोच राखेर त्यही माटोलाई चन्दनको रूपमा ग्रहण गरेर हुने विश्वका नागरिकहरूले तपाईँहरूलाई अत्यन्त सम्मानका साथ हेरिरहनु भएको छ। नजिकैबाट सबै कलाकारहरूको थोर थोरै परिचित छु, परिचय मैले राखेको छु र यहाँहरूको कुन कुन बेलामा के कस्तो घटना परिघटना घटे र ती घटना परिघटनाबाट यहाँ कोही कसरी पीडित हुनुभयो र ती कलाकारहरूको अझ उत्तरोत्तर प्रगति हुनुपर्ने, बेला बेलामा काहीँ खड्किन्छ कि भन्ने मतलब नेपालीले लिनुपर्ने साधारण पीर सोच त्यो हामीले पनि लिएका छौँ। यो हुँदाहुँदै पनि तपाईँहरू सबै पीर आफ्ना पीडालाई बिर्सेर, आफ्नो दुःखलाई बिर्सेर सबैलाई खुसी र आनन्दी बनाउने बाटोमा मार्ग प्रशस्त गरेर हिँडिरहनु भएको छ। यहाँहरूको यो हिँडाइ सधैँ जीवित रहोस्, अतुलनीय छ, सधैँ स्मरणयोग्य रहोस् र सधैँ हामीले प्रशंसा गर्ने प्रशंसा लायक रहोस्। आफूले लिएको विधा नछोड्नुहोस्, बिचमा छोड्दाखेरि अथवा आफूले लिएको संस्कार र संस्कृति र आफ्नो विधा छोडेर अर्कोको विधामा लाग्यो भने तपाईँहरूले प्रगति गर्न सक्नुहुन्न। यसैबाट हो तपाईँहरूले सर्वोत्कृष्ट नागरिकको आफ्नो विधाबाट आफ्नो परिचय दिने र सर्वोत्कृष्ट नागरिकको परिचय दिने। त्यसैले यो विधालाई अझ फलोस् फुलोस्, सम्मान साथ तपाईँहरूले अगाडि बढाउन सक्नुहोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
निर्वाचनका बारेमा अलिकति केही छ?
निर्वाचनको सन्दर्भमा यहाँहरू असाध्यै नजिक हुनुहुन्छ। यो अहिलेको विषम परिस्थितिमा घोषणा भएको निर्वाचन र यो शताब्दीकै असाध्यै पेचिलो निर्वाचन आगामी 21 गते हुने, अब 7-8 दिन मात्रै बाँकी छ। त्यसमा मुलुकभरिमा चासो र सरकार राख्ने र विदेशबाट नजिकै रहेर निहालिरहनुभएका सबैलाई मतदान गर्नै पर्छ। निर्वाचनको विकल्प अरू हुन सक्दैन। तपाईँसँग भएको सार्वभौम अधिकार तपाईँको प्रतिनिधि मार्फत 5 वर्षसम्म यहाँहरूले आफैले प्रयोग गर्ने हो, अरूले प्रयोग गर्ने अधिकार होइन। त्यसैले सार्वभौम तपाईँ आफै हुनुहुन्छ, सार्वभौम शक्ति तपाईँसँगै छ। त्यो तपाईँसँग भएको शक्तिलाई प्रतिनिधि मार्फत सुशासनमा प्रयोग गर्न सबैलाई आशीर्वाद र एकदम ठुलो सम्मान मिलोस्। मैले अझै दोहोऱ्याएर आग्रह के गरेँ भने जुन समाजमा यहाँहरू लागिरहनु भएको छ, जुन विधालाई यहाँहरूले पक्रिरहनु भएको छ, जसरी यहाँहरूले म यही कला क्षेत्र मार्फत म मुलुकमा सर्वोत्कृष्ट नागरिकको पहिचान बनाउँछु भनेर लागिरहनु भएको छ र सबैलाई खुसी र आनन्द दिनुभएको छ, यसलाई चाहिँ म पुनः दोहोऱ्याउँदै र हाम्रो निर्वाचनलाई अब यहाँहरूले जसरी सहयोग गर्नुभएको छ कलाकारिता क्षेत्रबाट, यहाँहरूको शब्द चयनबाट र सबैलाई निर्वाचनप्रति आकर्षण गराउने जुन यहाँहरूले प्रोत्साहन दिइरहनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आयोगको तर्फबाट आभार समेत व्यक्त गर्छु।
कोही कोही
धन्यवाद।
एउटा मात्रै मेरो जिज्ञासा, जसले अहिले भरम फैलाइराखेका छन् निर्वाचन हुन्न भन्नेलाई, त्यस्तोलाई के भन्नुहुन्छ हजुर?
त्यो कुण्ठित तत्त्वहरूले भरम जहिले पनि फैलाएर हुन्छन्, त्यो प्रति पटक्कै विश्वास नगर्नुहोस्। निर्वाचन हुने मिति घोषणा भएपछि आयोग एकदम लागिपरी गरेको छ। तपाईँहरू सबैले राम्रोसँग सहयोग गर्नुभएको छ। तोकिएको मितिमा निर्वाचन हुन्छ हुन्छ हुन्छ, मैले यति ल।
साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। निर्वाचन आयोगको सबै टोलीलाई हामी यो गीत सुनाउनेछौँ।
ए गाइदेऊ गीत जम्का भेट भावेला, जम्का भेट भावेला, नजिक नजिक निर्वाचन आबेला, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबन राजीनामा देऊ। जम्का भेट भावेला, जम्का भेट भावेला, नजिक नजिक निर्वाचन आबेला, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबन राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबन राजीनामा देऊ।
हे गर्नुपर्छ अशान्ति मुक्त, अशान्ति मुक्त, आउनु भएको छ निर्वाचन आयुक्त, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। अशान्ति मुक्त, अशान्ति मुक्त, आउनु भएको छ निर्वाचन आयुक्त, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए सन्देशहरू गाउँ गाउँमा लानु छ, गाउँ गाउँमा लानु छ, दुई चार दिनमै भोट हाल्न जानु छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। गाउँ गाउँमा लानु छ, गाउँ गाउँमा लानु छ, दुई चार दिनमै भोट हाल्न जानु छ। साह्रै राम्री छौ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे हाम्रो देशलाई विकासमा चाल्ने, विकासमा चाल्ने, थाहा छ कि नै क्यारी हो भोट हाल्ने, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। विकासमा चाल्ने, विकासमा चाल्ने, थाहा छ कि नै क्यारी हो भोट हाल्ने, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए यस्ता कदम पहिला नि चाल्या हो, पहिला नि चाल्या हो, सबै थाहा छ मैले भोट हाल्या हो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान जान्न पर्ने सानोको पालो छ, सानोको पालो छ, दुईटा हुन्छ रातो छ कालो छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। सानोको पालो छ, सानोको पालो छ, दुईटा हुन्छ रातो छ कालो छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे सबै कुरा मैले थाहा दिएको, मैले थाहा दिएको, कालो के को रातो चाहिँ के को, पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। मैले थाहा दिएको, मैले थाहा दिएको, कालो के को रातो चाहिँ के को, पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए प्रत्यक्षको रातो हो सिका, रातो हो सिका, कालो हुन्छ समानुपातिक। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। रातो हो सिका, रातो हो सिका, कालो हुन्छ समानुपातिक। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे चिन्न चिन्नु छ्यापै छाप हान्नु, छ्यापै छाप हान्नु, आफू जस्तै गजेङ्ग्रो नछान्नु। पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। छ्यापै छाप हान्नु, छ्यापै छाप हान्नु, आफू जस्तै गजेङ्ग्रो नछान्नु। पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए हुन्छ चुनाव पक्कै भर पर्नु, पक्कै भर पर्नु, हतार गरी लाइन करस नगर्नु। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। पक्कै भर पर्नु, पक्कै भर पर्नु, हतार गरी लाइन करस नगर्नु। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे बदर हुँदा भित्री मन जल्छ, भित्री मन जल्छ, हाम्रो एक भोट पुरै देश बदल्छ। पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। भित्री मन जल्छ, भित्री मन जल्छ, हाम्रो एक भोट पुरै देश बदल्छ। पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए मलाई हैन तिमीले नि जान्नु नि, तिमीले नि जान्नु नि, ल्याप्चे हैन स्वस्तिक छ भन्नु नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। तिमीले नि जान्नु नि, तिमीले नि जान्नु नि, ल्याप्चे होइन स्वस्तिक छ भन्नु नि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान।
छु म सानो, अहिले गीत गाइसकेपछि के हे सिकाउँछु म सानो, मतपेटीका अगाडि छ सानो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। सिकाउँछु म सानो, सिकाउँछु म सानो, मतपेटीका अगाडि छ सानो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे बुढा बुढी भोट हाल्न जाम्ला, भोट हाल्न जाम्ला, नजानेका सबैलाई सिकाम्ला। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। भोट हाल्न जाम्ला, भोट हाल्न जाम्ला, नजानेका सबैलाई सिकाम्ला। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए कोही राम्रा छन् कोही हुन्छन् जाले, कोही हुन्छन् जाले, कस्तालाई भोट हाल्ने हो यसपालि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। कोही हुन्छन् जाली, कोही हुन्छन् जाली, कस्तालाई भोट हाल्ने हो यसपालि। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे जरैबाट भ्रष्टलाई फाल्ने हो, भ्रष्टलाई फाल्ने हो, हाम्रा होइन राम्रालाई हाल्ने हो। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। भ्रष्टलाई फाल्ने हो, भ्रष्टलाई फाल्ने हो, हाम्रा होइन राम्रालाई हाल्ने हो। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए हाम्रा लागि निर्वाचन धन्य छ, निर्वाचन धन्य छ, असल छानी पक्कै देश बन्ने छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। निर्वाचन धन्य छ, निर्वाचन धन्य छ, असल छाने पक्कै देश बन्ने छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे देखाउनु छ राम्रो काम गरी, राम्रो काम गरी, नेपालमा रोकी छन् धरधरी। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। राम्रो काम गरी, राम्रो काम गरी, नेपालमा रोकी छन् धरधरी। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ए फागुन 21 भोट हाल्न भ्याउने हो, भोट हाल्न भ्याउने हो, शान्ति अनि सुशासन ल्याउने हो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। भोट हाल्न भ्याउने हो, भोट हाल्ने भ्याउने हो, शान्ति अनि सुशासन ल्याउने हो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान नराम्राले जित्छन् कि डर छ, जित्छन् कि डर छ, कस्ता छन् नि हामीमै भर पर्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। जित्छन् कि डर छ, जित्छन् कि डर छ, कस्ता छन् नि हामीमै भर पर्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे असल छन्न मैबाट सिक्नु, मैबाट सिक्नु, मासु भातमा तिमी चाहिँ नबिक्नु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। मैबाट सिक्नु, मैबाट सिक्नु, मासु भातमा तिमी चाहिँ नबिक्नु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए मासु भातमा म पर्दै पर्दैन, म पर्दै पर्दैन, ढुक्क बन त्यस्तो काम गर्दैन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। म पर्दै पर्दैन, म पर्दै पर्दैन, ढुक्क बन त्यस्तो काम गर्दैन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे देख्या छैन गतिलो छाट, गतिलो छाट, त्यस्तो गरे निकाल्छु घरबाट। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। गतिलो छाट, गतिलो छाट, त्यस्तो गरे निकाल्छु घरबाट। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए सपार्नु छ गाउँ घर र टोला, गाउँ घर र टोला, नबासु भात नचाहियो पेटोला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। गाउँ घर र टोला, गाउँ घर र टोला, नबासु भात नचाहियो पेट्रोल। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे गाउँका सबलाई चेतना दिनु, चेतना दिनु, पैसा बाँड्न आए नि नलिनु। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। चेतना दिनु, चेतना दिनु, पैसा बाँड्न आए नि नलिनु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए यो चुनावमा सबको होस् हित, मलाई चाहिने पैसै छ मैसित। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। सबको होस् हित, सबको होस् हित, मलाई चाहिने पैसै छ मैसित। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
सफल राष्ट्र बनाउन जागौँ, बनाउन जागौँ, दबाब नि लालचोमा नलागौँ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ। बनाउन जागौँ, दबाब नि लालचोमा नलागौँ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ।
हे राम्रो चुन्नु यति गुण लगाइदिनु, यति गुण लगाइदिनु, भोट हाल्नलाई सबजना आइदिनु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। यति गुण लगाइदिनु, यति गुण लगाइदिनु, भोट हाल्नलाई सबजना आइदिनु। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ भयो जोबन राजीनामा देऊ।
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ।
जोरदार ताली दिउँ, निकै मिठो गीत। मलाई गर्व लाग्छ यो पटक म सधैँ सहभागी छु निर्वाचन विशेष कार्यक्रममा। यो पटक जस्तो कम खर्चमा निर्वाचन सम्पन्न गर्ने छाँटकाँट मैले अहिलेसम्म देखाएको थिइनँ। सबैभन्दा निर्वाचन आयोगले थोरै खर्चमा सम्पन्न गरेको सायद इतिहासमा यही निर्वाचन होला, त्यो म गर्वका साथ भन्छु। म निर्वाचन आयोगमा गएँ अनि मलाई गर्व लाग्यो कि यो निर्वाचन आयोगले अहिलेको यहाँहरूको नेतृत्वले जुन सक्दो कम खर्चमा मितव्ययी भएर निर्वाचन सम्पन्न गर्ने जुन लक्ष्य लिनुभएको छ, हामीले पनि निरन्तर निर्वाचनको कार्यक्रम, हाम्रो हिमालय टिभीको उद्देश्य पनि त्यही छ, हाम्रो पनि त्यही छ, श्याम कणेल त्यही भन्दै हुनुहुन्छ र हामी साँच्चै यो निर्वाचनलाई हामी सक्दो सघाइरहेका छौँ, सक्दो हामीले जनतालाई सूचना प्रवाह गरिरहेका छौँ। यो बेलामा यस्तो आपतकालीन अवस्थामा जटिल परिस्थितिमा भएको निर्वाचनमा सबैले देशलाई सघाउनु, देशको खर्च कम गराउँदा हामी नै ऋणमा कम पर्ने हो। त्यसकारण देशलाई कसरी निकास दिन सकिन्छ भन्ने सोचका साथ कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र उहाँको सिङ्गो टिम एउटा कम खर्चमा निर्वाचन सबैभन्दा सफल, सबैभन्दा शान्तिपूर्ण, सबैभन्दा छिटो, सबैभन्दा चुस्त र छरितो र भरपर्दो, विश्वसनीय र सबैको समान अवसर दिने खालको यो जुन निर्वाचनको जुन उद्देश्य लिएर काम गरिरहनु भएको छ, दिनभरि उहाँहरू खटिरहनु भएको छ, धेरै तामझाम केही छैन। गाउँ गाउँमा चुनावको माहौल त्यसै आइराखेको छ। अहिले सामाजिक सञ्जालको बेलामा हुँदा नहुँदा खर्च गरेर पनि काम छैन, थाहा पाइसकेका छन्। बरु सबै हामी जुटौँ भनेर उहाँहरू फेसबुक अनलाइनबाट पनि आफ्नो पुरै वाट्सएप ग्रुप खोलेर हुन्छ कि हरेक तरिकाबाट लाग्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। हामीले जहिले पनि राम्रालाई राम्रो भन्न सिक्यो भने मात्र यो देश राम्रो हुन्छ। आज जसरी उहाँहरूले हामीलाई राम्रो तरिकाले हेर्नु भएको छ, प्रत्येक जनताले तपाईँको गाउँमा चुनावमा आउने मान्छे कस्ता छन्, के छन्, के गरेका छन्, तिनीमध्ये कसलाई चिन्दाखेरिमा हाम्रो भाग्य र भविष्य राम्रो होला, जसले देश बनाउँछ त्यस्तालाई दिउँ। अहिले जसलाई पाए झ्याप झ्यापी भोट हाल्ने, पैसा खाएका भरमा, उसका लहै लहैमा लागेका भरमा, भोलि फेरि तिनै वर्ष राम्रा नेता भएन भन्दै नेतालाई गाली गर्नुभन्दा अहिले हामीले यो बेलामा राम्रालाई चुनौँ भन्ने यो हाम्रो पनि भनाइ हो, निर्वाचन आयोगको यही कुरा हो।
धेरै धेरै धन्यवाद। यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका सबैमा एकदम सम्मान छ। र आज विशेष गरी निर्वाचन नजिकै गर्दाखेरि आज यो निर्वाचन सम्बन्धी गीत निर्वाचन आयुक्तज्यू, सचिवज्यू, माननीयज्यूहरूसँग र उहाँहरूको सम्पूर्ण टिमहरूसँग बसेर यसरी इन्द्रेणीबाट केही थोरै सूचनामूलक यो सन्देशमूलक दोहोरी प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरू सबैले आफ्नो मताधिकार प्रयोग गरेर भोट हाल्न आइदिनु होला भन्ने चुले निम्तो पनि यहाँबाट गर्न चाहन्छौँ। यो बसाइमा यति बेला हङकङको कार्यक्रममा गएर आएका थियौँ। हामी हङकङमा रहनुहुने, हामीलाई धेरै माया गर्नुहुने सबैमा एकदम सम्मान छ र केही थोरै रकम उहाँबाट र आदरणीय दिदीहरूलाई साडीको पनि उहाँबाट पठाउनु भएको छ। हामी यो नामावली प्रस्तुत गर्न गइरहेका छौँ। ठकुरी समाज हङकङलाई एकदम हृदयदेखि धन्यवाद छ। हामीलाई स्पोन्सर गरेर प्रोग्राम राखेर हामीलाई त्यहाँ लानुभएको थियो। त्यसै गरी बागलुङ स्पोर्ट समाज हङकङ, त्यसै गरी हिन्स क्लब हङकङ, त्यसै गरी नवबुद्ध धर्म सेन्टर जोर्डन हङकङ, हाम्रो त्यहाँको देवीराज गुरुङ र नवबुद्ध धर्म सेन्टर जोर्डनमा सम्पूर्ण आमाहरू दिदीहरूले पनि हामीलाई धेरै माया गर्नुभयो, उहाँहरूलाई पनि एकदम सम्मान छ। त्यसै गरी जोर्डन डे मार्केट दिदीबहिनीहरू, त्यसै गरी नेत्र तिमिल सेना दादा, मगर्नी बिमली दिजु, त्यसै गरी थापा सर दादा, सेन्ट्रल ग्रुप दिदीबहिनीहरू र कुशल मल्ल, अशोक मल्ल, सुस साई ठकुरी दिजु, त्यसै गरी मन्जु थापा दिजु, भवेन्द्र खाँड ठकुरी अध्यक्षज्यू, धीरज साई, त्यसै गरी ईश्वर शाहज्यू, गौरव मल्लज्यू, सविता मल्ल दिजु, गोपी गुरुङ, दिपेन गुरुङ लगायत हाम्रो देव गुरुङ दादा, त्यसै गरी कृष्ण कणेल लगायत सम्पूर्ण हङकङमा रहेर यति हामीलाई माया गर्ने सबैलाई एकदम धन्यवाद। कसैको नाम छुट्यो होला, सबैको नाम भन्न सकिएन। सबै जति पनि हङकङमा रहनुभएका सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि धन्यवाद भन्दै हामीलाई यो गुरुले हाम्रो नवबुद्ध धर्म सेन्टर देवराज गुरुङ सरले इन्द्रेणीका हाम्रा गायिका आदरणीय दिदी प्रतिमा कणेल दिदी, हाम्रो भूमिका बयक, कृष्ण बजगाई र मनमाया वाइबा दिदीको लागि एउटा एउटा साडी दिनुभएको छ र गुरुले अनुरोध गर्नुभएको छ एक दिन यो साडी लाएर तपाईँहरू सबैले एकै दिन दोहोरी गाइदिनु होला भन्नुभएको छ। काजलजीको लागि 5 बहिनीको लागि 5वटा साडी दिनुभएको थियो। त्यसै गरी हाम्रो मनमाया वाइबा अनि त्यसै गरी हाम्रो कृष्ण बजगाईको लागि यो साडीहरू पठाउनु भएको थियो। उहाँहरू सबैलाई एकदम धन्यवाद र काजल म्यामको घरमै छ। त्यसै गरी इन्द्रेणीलाई माया गरेर अत्यन्तै इन्द्रेणीमा पुन मगर समाजको अध्यक्ष आदरणीय दिदी गोमा पुन दिदीले रु 19,000 हङकङको रु 1,000 डलर, नेपालको 19,000 रुपियाँ, रु 9,000 इन्द्रेणीको लागि र रु 10,000 दुखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो। गोमा पुन दिदीलाई पनि एकदम यहाँबाट हृदयदेखि सम्झना गर्दै रु 19,000 यो कृष्ण कणेल दाजुको हातमा हस्तान्तरण गर्छु।
धेरै धेरै धन्यवाद छ। हङकङदेखि पनि सबै आउनुहोला निर्वाचनमा नाउबोली भएका जति सबैजना संसारबाट धेरै धन्यवाद,
धेरै धन्यवाद, हामीलाई माया गर्नुहुने सबैमा एकदम धन्यवाद छ।
यहाँ निर्वाचन सम्बन्धीमा छोटो मिठो गीत गायौँ, के कस्तो लाग्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। र यति माया गरेर हामीलाई ठकुरी समाज हङकङले बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी धेरै धन्यवाद हाम्रो कुशल मल्ल दादा, अशोक दादा अनि सुसाई ठकुरी दिजु लगायत सम्पूर्ण हङकङवासीलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सबैलाई मेरो पनि सम्मान छ। नमस्कार, हजुरको नाम के हो?
मेरो नाम चाहिँ गोपाल बहादुर दर्जी। अहिले म हाल न्युजिल्यान्डमा इन्टरनेसनल सेफ सोसाइटीको मेम्बर पनि हो र म यहाँ आउनुको कारण चाहिँ फ्यामिलीसँग भेटघाट प्लस हाम्रो नेपाली फुडलाई प्रमोट गरेर गोरेको दिलसम्म कसरी पुर्याउने भनेर चाहिँ जसरी अहिले इन्डियाको बटर चिकन, तन्दुरी चिकनहरू तपाईँको गोरेको दिलसम्म आँखा चिम्म गरेर खान्छन् भने हाम्रो नेपाली खाना पनि गोरेलाई किन नखिलाउने भनेर उद्देश्य ल्याएर म चाहिँ अहिले हर होटलमा चाहिँ गएर खाना चेक गरिरहेको छु। हाम्रो टिम पनि छ, अरू अरू अन्त अन्त जानुभएको छ। म चाहिँ इन्टरनेसनल सेफ सोसाइटीको मेम्बर पनि हो। अहिले म हाल न्युजिल्यान्डमा छु। मेरो काम भनेको नेपाली खानालाई कसरी प्रमोट गरेर देश विदेशमा पुर्याउने, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई पनि कसरी हामीले चाहिँ देश विदेश चिनाउने भनेर चाहिँ लागिरहेको छु। यसमा चाहिँ एकदम यहाँ आएर आज चाहिँ म इन्द्रेणीमा आउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ।
नेपालमा कहाँ जन्मिनु भयो हो?
म चाहिँ बागलुङ बिउ वडा नम्बर 4 ढाँडा हो
वार्ड नम्बर 5 बागलुङ बिउबाट गएर तपाईँ न्युजिल्यान्डमा विदेशी होटलहरूमा नेपाली खाना मिठो मिठो बनाएर विदेशीलाई लट्ठै बनाउनु भएको छ।
बनाएको छ। अहिलेसम्म मैले काम गर्ने चाहिँ हिमालयन फ्युजन रेस्टुरेन्टमा चाहिँ म्याक्सिमम् विदेशीहरू आएर चाहिँ मेरो हातको खाना खाएपछि उहाँहरूले सोच्नुहुन्छ एकदम हेल्थी फुड छ, तर चाहिँ यो चाहिँ किन तपाईँहरूले चाहिँ अन्त पनि राख्नुहुन्न भनेर मैले उहाँहरूसँग बुझिसकेपछि मैले चाहिँ यसमा लागिहालेँ।
ए, अहिले तपाईँ होटलको सेफ हो न्युजिल्यान्डमा, यहाँ नेपालका होटलमा पनि त्यस्तो खालको मिठासयुक्त खाना खुवाउनु पर्यो भनेर सबैलाई ट्रेनिङ दिँदै हिँड्नु भएको छ।
त्यो पनि गरेको छु र यहाँको खानालाई जस्तोको तस्तै कपी गरेर मैले न्युजिल्यान्डमा पनि पस्कने
ए, यहाँ कस्तो खालको मौलिक खाना छ त्यो खाना उहाँ तपाईँले न्युजिल्यान्डमा गएर अझै भेराइटी, नेपाली भेराइटी खुवाएर विदेशीलाई पल्काउने।
पल्काउने मेरो चाहिँ एकदम त्यो सोच ल्याएर हिँडेको छु। अहिलेसम्म एकदम राम्रै भएको छ। म धेरै रेस्टुरेन्टमा यहाँ हिँडेँ, तर यहाँको खाना एकदम राम्रो हेल्थी फुड छ, तर यो खाना चाहिँ हामीले गोरेहरूलाई कसरी चाहिँ उहाँको दिलसम्म पुर्याउने भन्ने मेरो उद्देश्य हो।
धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, सेफ गोपाल बहादुर दर्जीले न्युजिल्यान्डमा पनि आफ्नो होटलमा विदेशीहरूलाई मिठासयुक्त खाना खुवाएर लट्ठै बनाउनु भयो, त्यहाँका ग्राहकलाई आकर्षित गर्नुभयो र यहाँ आएर फेरि नयाँ नयाँ नेपाली मौलिक टेस्टहरू के के छन् ती भेराइटी सिकेर ती भेराइटी लिएर फेरि उहाँ विस्तार गर्दै हुनुहुन्छ। हो, यही हो आफ्नो देशको खानासँगै आफ्नो देशका अर्ग्यानिक उत्पादन, जुम्लाको आलुको यो हजुर भनेर तपाईँले त्यसरी आउँछ।
मुस्ताङी आलु चाहिँ बनाएर खेलाएको थिएँ, उहाँको गोरीहरू चाहिँ एकदम लट्ठै हुनुभयो, मसला पनि धेरै छैन, न धेरै पाकेको फ्यालत्ता छ, न एकदम काँचो पनि छ, यति राम्रो आलु चाहिँ एकदम मन पर्यो। हाम्रो अरू आइटम जस्तै चिप्सहरू
ल, तपाईँलाई धेरै धेरै सम्मान छ है। इन्द्राणीले त के गर्न सक्छ, तपाईँहरूको यो चिजलाई विश्वव्यापी बनाउने हो। तपाईँ को को आउनु भएको छ यहाँ?
मेरो मम्मी हुनुहुन्छ।
ओहो, आमालाई जोरदार ताली। जय होस् आमा। हेर्नुहोस् त, विदेशमा गएर पनि हजुरको छोराले मिठो मिठो खाना पकाएर खुवाउनुहुन्छ, तपाईँले पहिला मिठो खुवाउनु भएर उहाँले सिकेर जानुभयो। जय होस्। धेरै धेरै धन्यवाद छ आमालाई। कतिको खुसी लाग्छ छोराले विदेशमा पनि खाना मिठो बनाएको सुन्दा।
किन खुसी लाग्छ नि सर, मलाई खुसी लाग्छ।
धेरै धेरै धन्यवाद छ इन्द्राणी, आज मजाले हेरेर रमाइलो गरेर जानुहोस् है।
एकदम एकदम। अनि मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँ जतासुकै पुग्नुहुन्छ, म तपाईँको एकदम बिग फ्यान पनि हो, हेरिरहेको छु। तर न्युजिल्यान्डमा अहिलेसम्म तपाईँको एन्ट्री भएको छैन। हामीले पनि अब यही 12 मार्चको वैदेशिक रोजगार विभागका मन्त्री र सल्लाहकार सहित उहाँ आउँदै हुनुहुन्छ। अब म चाहन्छु तपाईँ पनि त्यो टाइममा नभए पनि कुनै दिन आएर यस्तै कार्यक्रम त्यहाँ गरिदिनु भयो भने त्यहाँ बस्ने नेपालीहरू धेरै खुसी हुने थिए।
हस्
मैले मेरो तर्फबाट र हाम्रो समूहको तर्फबाट त्यो पनि हामीले मिलाउने कोसिस गर्छौँ। आँटेपछि नपुग्ने केही पनि छैन भन्दै म चाहिँ अब
हस्। स्वर्गीय पिता परमानन्द दर्जी, आमा पुतली दर्जीले स्वर्गीय आफ्नो श्रीमान परमानन्द दर्जीको आत्मशान्तिको लागि सेफ गोपाल दर्जी बिउकोट बागलुङ काँठेखोला 5बाट हाल न्युजिल्यान्ड हुनुहुन्छ। उहाँको सम्पूर्ण परिवारले इन्द्राणी व्यवस्थापनको लागि 20,000, दुखी बिरामीको लागि 10,000 र कृष्ण कणेलको लागि 5,000 भनेर ल्याउनु भएको छ। उहाँलाई जोरदार ताली दिउँ। जम्मा रु 35,000। धन्यवाद है।
एकदम खुसी लाग्यो। र अर्को कुरो चाहिँ भाउजूलाई मैले के भन्न चाहन्छु भने धेरै फ्यामिलीको चाहिँ मैले देख्छु बुढाको कुरा बुढी नसुन्ने, बुढीको कुरा बुढा नसुन्ने, तपाईँहरूको जोडी देख्दाखेरि चाहिँ यति लाग्यो देशभरि बस्ने सबै नेपालीहरूले यत्तिकै माया गरिदिनु होला, यस्तै फ्यामिली होस् भन्न चाहन्छु। र मेरो तर्फबाट चाहिँ मैले भाउजूलाई चाहिँ 3000 रुपियाँ चाहिँ मेरो तर्फबाट चाहिँ भाउजूलाई चाहिँ सबै देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले कृष्ण सरको जस्तै फ्यामिली होस् भन्ने मैले कामना गर्छु। र मेरो मिसेस न्युजिल्यान्डमा हुनुहुन्छ धर्मिका परियार, मेरो छोरा पनि महेश परियार न्युजिल्यान्डमै छन्, मेरो पुरै मेरो छोरी ग्रीष्मा पनि न्युजिल्यान्ड छन्। उहाँहरूले चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ मलाई पनि त्यत्तिकै माया मिल्छ। मेरो फ्यामिली, म न्युजिल्यान्ड पुग्नुको मेन कारण भनेको मेरो फ्यामिली हो।
हस्, धेरै धेरै धन्यवाद छ। तिलोत्तमा 4 बुटोल साईराम पथबाट आमा दिदीबहिनी समूहले रु 10,000 दिनुभएको थियो, 2,000 इन्द्राणीलाई, 8,000 दुखी गरिबलाई भनेर युवराज आचार्यको छोराको व्रतबन्धमा हामी बुटोल तिलोत्तमामा जाँदाखेरि उहाँहरूलाई धेरै धन्यवाद। पूर्णबहादुर बराइली, घर कहाँ?
घर बस्ने ठाउँ त भदौरे हो कि उदयपुर।
उदयपुर। जोरदार ताली। 2,000 दुखी पीडितलाई। छोरी धनमाया हुनुहुन्छ, बुहारी छोरीसहित आउनु भएको छ। रु 5,000 छ उहाँले दुखी पीडितको लागि। जोरदार ताली। 4,000 दुखी पीडितलाई। नाम के हो?
कमला डङ्गोल,
कमला के? कमला डङ्गोल। घर कहाँ आमा?
नुवाकोट दरबार।
नुवाकोट दरबार हो। बाबु आमा सासू ससुरा सबै पितृको वैकुण्ठमा बास होस् भन्दै रु 12,000 दुखी पीडितलाई, 1,000 हजुरलाई भन्नुभएको छ। जोरदार ताली। रु 13,000।
त्यस्तो भन्नुपर्ने त केही छैन, तर मेरो हजुरआमा चाहिँ तपाईँको एकदम फ्यान हो क्या, अनि त्यही भएर चाहिँ अनि यता लिएर आइदिएको, अनि एकदम खुसी हुनुहुन्छ आज तपाईँलाई भेटेर चाहिँ।
हजुरको शुभ नाम?
आमा हो, म श्रीमानज्यू हो, अनि यहाँ भान्जी मेरो, अनि यो चाहिँ ससुरा, चिरमा सासू, मेरो बुवा, माइतीको बुवा।
4,005 सबै घर माइतीका पितृको नाममा दुखी गरिबलाई, 1,000 हजुरलाई भन्नुभएको छ। जोरदार ताली। ईश्वरी श्रेष्ठ, नुवाकोट दरबार। आमा हजुरको नाम के हो?
म भवानी लामिछाने, खिमलाल लामिछाने, त्रिभुवन छोरो पितृको नाममा, अनि सरदाखर लामिछाने ससुरा, अनि म भवानी लामिछाने।
ल, दुखी पीडितको लागि है।